Sangye chodan chage chonam la chancho bado dani kyatso ji dake ji sangye be sunam ye dola penje sangye do para sho. Sangye chodan chage chonam la chancho bado dani kyatso ji dake ji sangye be sunam ye dola penje sangye do para sho. Sangye chodan chage chonam la chancho bado dani kyatso ji dake ji sangye be sunam ye dola penje sangye do para sho. सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। एकैछिन यहाँहरूले पनि ध्यान गर्नुहोस्। यो आजको टिचिङ धर्म दर्शन ज्ञान ज्योति शान्ति अभियानको दोस्रो पटक सम्पन्न भएको टिचिङहरूमा अथवा छलफलहरूमा आधारित भएर तयार पार्दैछु। ज्ञान ज्योति शान्ति अभियानलाई बुद्ध भगवानले पहिलोचोटि सारनाथमा दिनुभएको चार आर्य सत्यलाई जोडेर यसको अर्थ बताएको छु, अर्थ राखेको छु। ज्ञान छोलोको प्राणीहरू सबै दुःखमा रहेको छ, अर्थात् छो लोकमा जहाँ जन्म लिए तापनि दुःखै दुःख रहनेछ भने त्यो दुःखको बारेमा जान्ने ज्ञान। दुःख पाउनलाई कारण चाहिन्छ, त्यसको उत्पत्ति हुने कारण छ भन्ने, त्यो कारण पाप र क्लेशहरू। यो पाप र क्लेशहरू नष्ट पार्ने ज्योति। यी पाप र क्लेशहरू नष्ट पारेपछि दुःखबाट मुक्त भई, सम्पूर्ण दुःखबाट मुक्त भई सम्पूर्ण गुणहरू प्राप्त भएको शान्ति र सही किसिमबाट बुद्धको दर्शनमा लाग्यो भनेदेखि, बुद्धले देखाउनु भएको मार्गदर्शनमा लाग्यो भनेदेखि यी सम्पूर्ण दुःखहरू र दुःख पाउने पापहरू र क्लेशहरू नष्ट बनाउन सक्ने मार्ग अर्थात् उपाय भनौँ या यान भनौँ, त्यसलाई अभियान, त्यो बाटोमा लाग्ने अभियान। यसरी ज्ञान ज्योति शान्ति अभियानलाई अर्थपूर्ण रूपबाट राखेको हो। यो छोलोकमा रहेको सम्पूर्ण प्राणीहरूले सुख चाहन्छ। सुख चाहे तापनि अज्ञानताको कारणले, आसक्तको कारणले अथवा रागको कारणले, रिसको कारणले ईर्ष्या र घमण्ड आदि यी पाँचवटा क्लेशहरूको कारणले पाप कमाएर दुःख पाउने बिउ कमाएर सधैँ यही दुःखमा रोमलिरहेको हुन्छ, यही दुःखमा रहिरहेको हुन्छ। सबै प्राणीहरूले सुख चाहे तापनि अज्ञानताको कारणले सुखको बाटो अपनाउन जान्दैन। त्यसैले बुद्धले सुखको बाटो अपनाउने 84,000 उपायहरू अथवा धर्म देशना गर्नुभएको छ। त्यस्तै छोटकारीमा भन्ने हो भने 9वटा यानमा राख्नुभएको छ। त्यो 9वटा यान पनि के हुन्छ भनेदेखि प्राणीहरूमा रहेको अज्ञानता, राग, रिस, ईर्ष्या र घमण्ड यसलाई कम गर्नको लागि अथवा यसलाई निर्मूल पार्नको लागि देखाउनु भएको उपायहरू अथवा त्यसका औषधिहरू हुन्। महायान अर्थात् बुद्ध धर्ममा वा बुद्ध दर्शनले सम्पूर्ण प्राणीहरू अघिल्लो जीवनमा हाम्रो बुवा आमा नभएको कोही पनि छैन। ती बुवा आमाहरू दुःखमा राखेर आफू मात्र शान्ति भएर के गर्ने भन्ने अति नै अतुलनीय सोच राखेको हुनाले नै यो चारवटा अतुलनीय भावनाबाट प्रेरित भएर सम्पूर्ण दर्शनहरू, बुद्ध दर्शनहरू दिनुभएको छ। यहाँ पाप र पुण्य तथा सुख र दुःखको बारेमा म छोटो रूपमा व्यक्त गर्न चाहन्छु। भगवान बुद्धले सम्पूर्ण प्राणीहरू हाम्रो बुवा आमा असंख्य पटक हुनुभएको छ। देवलोक र नर्कलोकमा आफै आमा बिना जन्म लिन्छ। त्यस बाहेक अन्य लोकहरूमा जन्म लिन आमाको जरुरत पर्दछ। एउटा प्राणीको आमा भएको संख्या यस पृथ्वीको माटोलाई गुच्चा जत्रो डल्लो बनाएर गन्ती गर्दाको संख्या भन्दा आमा बुवाको संख्या बढी हुनुभएको छ भन्नुभएको छ। कुनै एकजना प्राणीको अथवा तपाई हामी एक अर्काको बुवा आमा भएको संख्या यस पृथ्वीको माटोलाई गुच्चा जत्रो डल्लो बनाएर गन्ती गरेर फाल्यो भने त्यो गन्ती सिद्धिन्छ। तर एकजना प्राणीको आमा बुवा भएको गन्ती अझ त्योभन्दा बढी छ। किनभने हामी यो संसारमा यो बखतदेखि जन्म लिएको छ, यो बखतदेखि हाम्रो मन रहेको छ भन्ने नै छैन। कल्पा कल्पादेखि भएको हुनाले यतिका पटक प्रत्येक प्राणी प्रत्येक प्राणीको बुवा आमा हुनुभएको छ। कुनै पनि लोकको आमाले आफ्नो सन्तानलाई अहिलेको मानव आमाले जस्तै गरी माया गरेर हुर्काएको हुन्छ। त्यसैले बुद्ध धर्ममा सम्पूर्ण प्राणीलाई आमा भनेर सम्बोधन गरिन्छ। यी सम्पूर्ण आमाहरू दुःखमा राखेर आफू मात्र सुखी हुन चाहँदैन। त्यसैले यी चार अतुलनीय भावना गरिन्छ र सो अनुरूप लागि परिन्छ। हामीले यो चार अतुलनीय भावना गर्नु भनेको के हो त भने अरू प्राणीहरूको सुख चाहनु, अरू प्राणीहरूप्रति माया र करुणा जाग्नु। माया र करुणा पनि के हो भनेदेखि पक्षपात रहित हुन त सुरु सुरुमा यसको अभ्यास गर्नको लागि सजिलो कोबाट हुन्छ भने आफ्नो अहिलेको बुवा र आमालाई सम्झेर करुणा र उहाँहरूको सुख सम्झेर चाहिँ हामीले अघि बढ्नुपर्ने हुन्छ। अहिलेको बुवा आमालाई पनि उहाँहरूको सुख र उहाँहरूको खुसीमा हामीले साथ नदिने हो भनेदेखि अरू प्राणीहरू कसैलाई पनि हामीले सुख दिने र उहाँहरूको खुसीको लागि काम गर्न सकिँदैन। त्यसैले सुरु सुरुमा अभ्यास गर्दा आफ्नो बुवा आमा, त्यसपछि बिस्तारै दाजुभाइ दिदीबहिनी, आफन्त, आफ्नो गाउँ, छिमेकी, देश, त्यसपछि भनौँ न आफ्नो प्रदेशहरू हुँदै संसारको सम्पूर्ण मान्छेहरू र मान्छेपछि जनावरहरू, जनावरपछि भूतप्रेत, नर्कको असुर र देवलोक, यसरी सबैलाई क्रमिक रूपबाट हामीले अभ्यास गर्दै सबैको सुखमा हामी अभ्यास गर्नुपर्ने हुन्छ। हामीले सानोभन्दा सानो सुख पाउनु, जस्तै एक गिलास सफा पानी पिउन पाउने, एउटा सफा लुगा लगाउन पाउनु, अरूबाट आफूलाई मनपर्ने एउटा शब्द सुन्न पाउनु समेत पनि हामीले पहिले अरूलाई सहयोग गरेको वा पुण्य कमाएको बिउको फल पाकेको मात्र हुन्। पहिले पुण्य कमाएको छैन भने एक गिलास सफा पानी पिउन त परै जाओस्, तिर्खा लागेको बखत ओठ चिसो पार्ने केही थोपा पानी समेत पाउँदैन। त्यसै गरी हामीले सानोभन्दा सानो दुःख, खुट्टामा सानो काँडाले घोच्दाको दुःख समेत पहिले अरूलाई दुःख दिएको बिउ वा पापको फल पाकेको मात्र हो। बिउ छैन भने न त सुख पाइन्छ न त दुःख नै पाइन्छ भनेर बुद्धले भन्नुभएको छ। हामी के सोच्छौँ भनेदेखि म सुख होस् पछि सुख होस् भनेर सोच्छौँ, तर सुख होस् भनेर सोच्न आफूले चाहिँ सुख होस् भनेर सोच्छ, आफूलाई सुख हुनको लागि अरू प्राणीलाई हानि पुर्याउँदछ। आफ्नो सुखको लागि अज्ञानताको कारणले, चाहना, राग अथवा आसक्तको कारणले, रिसको कारणले, घमण्डको कारणले, ईर्ष्याको कारणले अरू प्राणीहरूलाई हानि पुग्दछ, पुर्याउँदछ। त्यसबाट आफूले कहिल्यै पनि सुख प्राप्त गर्न सकिँदैन, त्यसबाट दुःख मात्रै प्राप्त गर्न सकिन्छ। किनभनेदेखि हामीले अहिले दुःख पाउनु वा सुख पाउनु हाम्रो यो जीवनको अघिल्लो समय अर्थात् हाम्रो असङ्ख्य पहिलेको जीवनहरूमा कमाएको पाप र पुण्यको फल मात्र हो। पहिलेको जीवनहरू पनि कतिपय पाप र पुण्यको फल निश्चित अवस्थाहरू भेटेको अवस्थामा मात्रै पाकेर आउँदछ। हामीले कतिपय अहिले सुख पाएको र कतिपय दुःख पाएको हामीले असङ्ख्य कल्प पहिले कमाएको पुण्य र पापको फल अहिले पाकेर आएको पनि हुन सक्छ। त्यसैले हामीले यो जीवनमा मात्र मैले पाप गरिनँ भन्दैमा हुँदैन। हामीले अघिल्लो जीवनमा कमाएको पापलाई पनि यो जीवनमा, अहिलेको मानव जीवनमा, यो अमूल्य मानव जीवनमा हामीले कट्टा गर्नुपर्दछ, नाश गर्नुपर्दछ। यो मानव जीवनलाई अमूल्य मानव जीवन भनिन्छ, किनभने कि हामी असङ्ख्य कल्पहरूमा, पछि आउने असङ्ख्य कल्पमा यी छलोमा दुःख पाउने सम्पूर्ण बिउहरूलाई अथवा पापहरूलाई, पहिलेको पापहरूलाई पनि कट्टा गर्न सकिन्छ र अहिले पनि यो क्लेशहरू र पापहरू नष्ट गरेर उत्तम बाटोमा लागेर बुद्धत्व प्राप्त गर्न पनि यही जीवनलाई पाउन गर्न सक्ने भएको हुनाले यसलाई अति नै अमूल्य जीवन भनिन्छ। यो अमूल्य जीवनलाई हामीले खेर फालेर धर्ममा लागेन भनेदेखि योभन्दा ठुलो नोक्सान वास्तवमा हामीलाई कुनै पनि हुँदैन। हामी के सोच्छौँ, यो जीवनमा पाएको मान मर्यादा माथि हेर्नु भने राष्ट्रपति, राजा, प्रधानमन्त्री, एकदमै धनी, नाम चलेको, सोचौँ, ती कुराहरू प्राप्त गर्नको लागि हामीले अरूलाई यी 10 अकुशल कर्महरू गरेर मात्र त्यो प्राप्त गरिरहेको पाइन्छ। 10 अकुशल कर्महरू प्राणीको हत्या गर्नु, हत्या भन्नाले पुरै मार्नै पर्छ भन्ने पनि छैन, अरूलाई मार्ने सोच, सिद्ध्याउने सोच देखि लिएर चोरी गर्नु, चोरी गर्ने भित्र के हामीलाई झुक्याउने समेत पनि पर्दछ। चोरी गर्ने अनि अनैतिक शारीरिक सम्बन्ध वा व्यभिचार गर्नु राख्नु, त्यस्तै गरी झुट बोल्नु, अरूलाई अपशब्द बोल्नु, गाली गर्नु, अर्कोको दोषहरू केलाउनु र त्यस्तै व्यर्थको धर्मको कुरा नभइकन व्यर्थको गफ मात्र गर्ने, केटाको बारेमा, केटीको बारेमा अथवा बिजनेसको बारेमा, रमाइलो कुराको बारेमा, यी खालको व्यर्थको कुरा गर्नाले पनि पाप कमाउँछ भनेछ। त्यस्तै गरी मनले अरूलाई हानि पुर्याउने सोच, लोभ, अरूको सम्पत्ति मलाई पो पाएको भए हुन्थ्यो भन्ने खालको सोच, र अर्को मिथ्या दृष्टि भन्छ। मिथ्या दृष्टि भनेको के हो? के कुरा पाप हो, के कुरा धर्म हो, केले पछि दुःख पाउँछ, केले सुख पाउँछ, अर्थात् पुण्य हो भन्ने नाममा अरू प्राणीहरूलाई हानि पुर्याउने कामलाई मिथ्या दृष्टि भनिन्छ। हो, यी सबैबाट हामीले पाप मात्र कमाउँछ र यी 10वटा अकुशल कर्महरू अपनाएर मात्रै हामी अहिले देख्छौँ, राजनीतिमा होस्, सम्पत्ति कमाउनेमा होस्, मान मर्यादामा होस्, ठुलो ओहदा पाउनेमा होस्, अधिकांशले यो 10वटा अकुशल कर्म मात्र कमाइरहेको हुन्छ। अहिले क्षणिक रूपबाट सुख जस्तो महसुस गरे तापनि पछिका असङ्ख्य कल्पहरूमा यसबाट दुःख बाहेक सुख कहिले पनि प्राप्त गर्दैन। त्यसैले वास्तवमा भविष्यको लागि, भविष्यको असङ्ख्य जीवनहरूको लागि हेर्ने हो भनेदेखि यी मान मर्यादा सम्पत्ति यो सबै कमाउनको लागि हामी जुन अकुशल कर्महरू गर्छौँ त्यो जस्तो नोक्सान, त्यो जस्तो वास्तवमा हामीले पछि हानि हुने कुरा यो संसारमा केही पनि होइन। वास्तवमा त्यसको पछि लाग्नु अर्को हिसाबमा हो भने ठुलो गल्ती पनि हो। आफूले सुख चाहने हो भने सुख पाउने कारण वा बिउ रोप्नु पर्दछ। त्यो हो अरू प्राणीहरूलाई सुख हुने हाम्रो मनबाट, वचन बोली वचनबाट र कर्म कामबाट सधैँ लागि पर्नु हो। अरू प्राणीहरूलाई हानि पुग्ने मन, वचन र कर्मले आफूलाईबाट भएको दुःखको बिउ रोपेको हुनाले त्यसबाट आफूले दुःख पाउने बाहेक अरू केही पनि फल पाउँदैन। सबै मानिस वा प्राणीहरू सुख चाहन्छ, तर सुख पाउने कारण वा बिउ कुशल कर्म गर्न नजानी अकुशल कर्मको बिउबाट सुख खोज्दछ, तर त्यसबाट सुख पाउनुको सट्टा फल सधैँ दुःखै दुःख मात्र प्राप्त गर्दछ। अज्ञानता आदि क्लेश वा विषहरूको कारणले गर्दा पुण्य वा कुशल कर्म गर्न नजानेर सधैँ छोलोको दुःखमा रोमालिरहनु पर्दछ। हामी कुनै पनि वस्तु परिवर्तनशील नहोस् भन्ने सोचिन्छ, तर त्यसको स्वभाव परिवर्तनशील हुन्छ। हामीले सोचेको जस्तो अपरिवर्तनशील हुँदैन। परिवर्तनशील हुने स्वभावको विश्लेषण वा ध्यान लगातार गरिरहेमा बानी पर्छ र परिवर्तन भएको बखतमा खुसी वा दुखी हुने कम हुँदै गई समताको विकास हुँदै जान्छ, अथवा सुख र दुःखको महसुस दुईटै ठुलो रूपमा हुनेबाट कम हुँदै जान्छ। एउटा उदाहरणको लागि दिन र रात ऋतु परिवर्तन भएकोमा हामी दुखी वा खुसी हुँदैन, किनकि यो परिवर्तन हुने कुरा हामीमा बानी परिसकेको छ। अहिले उज्यालो दिन छ, दिन भनेको हाम्रो उपलब्धिहरू, कुनै प्राप्तिहरू जस्तै हुन्। तर भरे बेलुका रात पर्छ, रात भनेको त्यो नाश भएर जानु अथवा परिवर्तन भएर जानु जस्तै हो। अहिलेको उज्यालोपन चाहिँ नाश भएर जान्छ, परिवर्तन भएर जान्छ, तर त्यो नाश हुँदा पनि हामीलाई दुःख हुँदैन र भोलि बिहान फेरि उज्यालो भएर दिउँसो घाम लागेर उज्यालो प्रकाश आउँछ, त्यो बखतमा पनि खास खुसी हुँदैन। आज उज्यालो भयो भनेर खुसी हुँदैन, किनभने यसमा हामी बानी परिसकेको छ। यो परिवर्तन, दिन र रातको परिवर्तनमा हामी बानी परिसकेको छ। त्यस्तै ऋतुहरूको परिवर्तन, हिउँद, वसन्त अनि ग्रीष्म ऋतु, शरद ऋतु, यस्तै गरी क्रमिक रूपबाट ऋतुहरू परिवर्तन भएकोमा पनि हामी न त खुसी हुन्छौँ न त दुःखी नै हुन्छौँ। त्यो किनभने हामी बानी परिसकेको छ। त्यस्तै गरी परिवर्तन हुने कुराहरूमा पनि हामीले बानी पार्यो भनेदेखि हामी त्यसबाट न त दुःखी नै हुन्छ नोक्सान हुँदा, न त के प्राप्त गर्दा अति खुसी नै हुन्छ। समतामा हामी बस्न सकिन्छ र समतामा रहनु नै हामीलाई खुसी हुनु हो। म यहाँहरूलाई आजको दिनको अथवा यो अस्तिको दिनको उपलब्धिको अथवा त्यसको उद्देश्यको बारेमा अलिकति भन्न चाहन्छु। अस्तिको छलफलमा हामीले चारवटा उद्देश्यहरू राखेका थियौँ। त्यो चारवटा उद्देश्यहरू के के हुन् भने अज्ञानता, राग, रिस, ईर्ष्या र घमण्डको छोटो अर्थ बताउन सक्नेछन्। सम्पूर्ण कुराहरू अनित्य अथवा परिवर्तनशील छन् भन्ने कुरा पत्ता लगाउन सक्नेछ। परिवर्तनशील स्वभाव भएको हुनाले सम्पत्ति, आफ्नो मन, मान मर्यादा, रूप, सौन्दर्य इत्यादिप्रति अज्ञानता, आसक्त अथवा राग, रिस, ईर्ष्या र घमण्ड कम हुँदै जानेछन्। यो छलफलपछिबाट। चौथोमा, परिवर्तनशील भएको पत्ता लागेपछि व्यवहारमा लागू गरी आफू, आफ्नो घर परिवार र समाजमा शान्ति स्थापना गर्न मद्दत गर्नेछन्। यो चारवटा उद्देश्यहरूलाई पुरा गर्नको लागि हामी छलफल र प्रश्न उत्तरको माध्यम अपनाउँदछौँ। र सुरुमा म यहाँहरूलाई यो पाँचवटा विकरको छोटो व्याख्या गर्न चाहन्छु। अज्ञानता भनेको के हो? धर्मको अर्थमा अज्ञानता केले भनिन्छ भन्दा अज्ञानता भनेको सांसारिक कुराहरू जस्तै व्यापार, राजनीति, कृषि, विज्ञान आदि कुराहरू नजान्नुलाई जनाउँदैन। यो सांसारिक कुराहरू गर्न जानेकोलाई धर्मको भाषामा ज्ञानी भनिँदैन। यो सांसारिक कुराहरू जति जाने तापनि के कुशल कर्म हो के अकुशल कर्म हो त्यो थाहा पाएन र वस्तुहरूको वास्तविक स्वभाव थाहा पाएन भनेदेखि त्यसलाई अज्ञानी नै भनिन्छ धर्मको अर्थमा। अज्ञानता भन्नाले कुनै पनि कुराको बाहिरी वस्तु र भित्री मनको वास्तविक स्वभाव थाहा नहुनु तथा के काम कुशल हो र के काम अकुशल हो त्यसबाट यो जीवनमा र अरू जीवनमा के सुख र दुःख पाउँछ त्यो कुरा थाहा नहुनलाई अज्ञानता भनिन्छ। वस्तुको वास्तविक स्वभाव थाहा नहुनु त्यो हो वस्तुको वास्तविक स्वभाव भनेको। वस्तुको वास्तविक स्वभाव के छ भने परिवर्तनशील हुने चिज हो। तर हामी यी सम्पूर्ण कुराहरू आफ्नो मान मर्यादा होस्, बाहिरी वस्तु होस्, सम्पत्ति, इज्जत, यी सबै कुराहरू परिवर्तन नहोस्, नाश नहोस् भन्ने सोच्छ, तर यसको स्वभाव भनेको परिवर्तनशील नै हो। आखिर त्यो परिवर्तन भएरै जान्छ, नाश भएरै जान्छ। त्यो थाहा नहुनेले परिवर्तन भएको अवस्थामा हामीलाई पीडा हुन्छ। र यो परिवर्तन हुनुमा कुनै अरू वस्तुको असर पर्नु पर्दछ।
अर्को कारणले गर्दा, अरू कुनै कारणबाट यो परिवर्तनहरू हुन्छ। यो कुनै पनि वस्तुको आफ्नो वास्तविक स्वभाव त्यस्तै खालको रहँदैन, अर्को कारणले गर्दा त्यो स्वभाव परिवर्तन भएर त्यो रूपमा देखा पर्न आउँदछ। अब दोस्रोमा राग, आसक्ता अथवा चाहना, त्यो के हो त भने यो बिख हो। बिख के भने यसले हामीले दुःख पाउने भएको हुनाले भविष्यमा दुःख पाउने, अहिले पनि दुःख पाउने भएकोले यसलाई बिख भनिन्छ। स्वार्थपूर्ण किसिमले आफू र आफ्नो नजिकको लागि जट्ट हेर्दा फाइदा वा आनन्द आउने कुराको चाहनालाई आसक्ता र राग भनिन्छ। विचार नगरुन्जेल राग अथवा आसक्ता वा चाहनाबाट आनन्द मिले पनि पछि गएर दुःख बाहेक सुख कहिल्यै मिल्दैन। राग अथवा आसक्तको कारण हामीले अरू प्राणीहरूको हत्या, चोरी, अनैतिक शारीरिक सम्बन्ध, झुट बोल्नु, रुखो बोली अर्थात् अपशब्द, चुक्ली लाउनु, फाल्तु गफ गर्नु, त्यसै मनले लोभ गर्नु, खराब सोच, अरूलाई हानि पुर्याउने सोच तथा मिथ्या दृष्टि भन्नाले पाप र धर्म छैन भन्ने जस्ता कुरा, पाप पनि छैन धर्म पनि छैन, हामीले देखेको छैन भन्ने जस्तै सोचाइहरू, यी 10वटै अकुशल कर्म गर्न चाहिँ पछि पर्दैन। के को कारणले? आसक्तको कारणले यो 10वटा अकुशल कर्महरू गरिन्छ र जसको फल पछि दुःख बाहेक सुख कहिले पनि प्राप्त गर्दैन। तर यो 10वटा अकुशल कर्म गरेर हामी के सोच्छौँ भने यसबाट सुख पाओस् भनेर सोच्छौँ, तर सुख कहिले पनि प्राप्त गर्दैन। किनभने हाम्रो बिउ नै खराब बिउ रोपेको छ, पापको बिउ अथवा दुःख पाउने बिउ रोपेको छ भनेदेखि त्यसबाट सुख खोजेर कहिले पनि प्राप्त गर्न सक्दैन, जसबाट छो लोकहरूमा फस्दछ। अब तेस्रो, रिस र द्वेष। रिस भन्नाले आफूलाई मन नपर्ने वा अरूलाई हानि पुर्याउने सोच हुन्। जस्तो जसले मानसिक र शारीरिक दुवैलाई हानि पुग्दछ। रिसले तुरुन्तै आफू र अरू दुवैलाई हानि पुर्याउँदछ। रिसले गर्दा 10वटै अकुशल कर्म गर्दछन् र तल्लो लोकहरूमा जन्म लिन पुग्छन्। चौथोमा ईर्ष्या। ईर्ष्या भनेको के हो त? अरूसँग रहेको ज्ञान, गुण, रूप, सम्पत्ति, मान मर्यादा आदि मन नपर्नुलाई ईर्ष्या भनिन्छ। ईर्ष्याको कारणले आफ्नो मनमा पीडा हुन्छ। अरूले दुःख नै दिनु पर्दैन, अरूले दुःख नदिइकन आफूले अरूप्रति ईर्ष्या गर्नलाई आफूले अटोमेटिकली मनमा पीडा आउँदछ। हामीले विचार गर्दै थाहा पाउनु कुरा हो। ईर्ष्याले आफूलाई तुरुन्तै हानि पुगे तापनि अरूलाई तुरुन्त हानि नपुग्न सक्छ, तर लामो समयमा कुनै न कुनै 10वटै अकुशल कर्म गरेर अरूलाई हानि पुर्याउन पछि पर्दैन, जसले गर्दा ईर्ष्याबाट पनि ठुलो पाप कमाउँदछ। अब पाँचौं बिख, घमण्ड। अरूभन्दा आफूसँग बढिरहेको ज्ञान, गुण, सम्पत्ति, मान मर्यादा आदि कुरामा म अरूभन्दा ठुलो हुँ भन्ने सोच आउनु हो, जसको कारणले अरूको गुणहरू देख्न सक्दैन र आफ्नो दोषहरू अथवा कमजोरीहरू पनि देख्न सक्दैन। अरूलाई हेप्ने प्रवृत्ति बढेर जान्छ, पक्षपातपूर्ण व्यवहार हुन्छ र बिस्तारै सबैबाट आफू टाढिँदै जान्छ। त्यसैले घमण्डीबाट पनि ठुलो हानि पुग्दछ। विशेष गरी घमण्डको कारणले अरूको ज्ञान गुणहरू देख्न सक्दैन, अरूको क्षमता देख्न सक्दैन। अब अनित्यको स्वभावलाई हेर्ने हो भनेदेखि हामी अनित्यमा अब एकछिन विचार गरौँ। कुन कुन चिज यो संसारमा अनित्य छ? संसारमा पाइने बाहिरी वस्तुहरू, हाम्रो घर, जमिन, सम्पत्ति, आफ्नो शरीर, मान मर्यादा, आफ्नै मन, के यो परिवर्तन नहुने हो त? हाम्रो घर नै भनौँ, के सधैँ एकै नाचमा रहन्छ त यसको स्वभाव? के हाम्रो मन सधैँ एकै नाचमा रहन्छ त? एक मिनेटभित्र पनि एकै नाच रहन सक्छ त? त्यस्तै गरी हाम्रो मान मर्यादा इज्जत, मान मर्यादा इज्जत भनेको ठुलो माथि ओहदाको मात्र कुरा होइन, सानो बच्चादेखि लिएर सबैमा आफ्नो आफ्नै किसिमको मान मर्यादा र इज्जत रहेको हुन्छ, त्यो पनि एक नाच रहेको हुन्छ। र त्यस्तै गरी आफ्नो छोराछोरीले बुवा आमालाई गर्ने मान मर्यादाको कुरा गरौँ, त्यो पनि सधैँ एक नाच रहन्छ। र छोराछोरीप्रति बुवा आमा दाजुभाइ दिदीहरू बहिनीहरूले गर्ने मान मर्यादा पनि सम्मान पनि एक नाच रहन्छ त। त्यस्तै हाम्रो रूप सौन्दर्यहरू एक नाच रहन्छ त। यी गहिरोसँग विचार गर्यो भनेदेखि कुनै पनि एक नाच रहँदैन। हिजोको छलफलमा के कुरा पनि निस्किएको थियो भनेदेखि परिवर्तन नहुने चाहिँ हाम्रो अहिलेको आमा हो। आमा र बुवा चाहिँ परिवर्तन हुँदैन, तर यो उहाँ आमा र बुवाप्रतिको भावना चाहिँ परिवर्तन हुन्छ। कहिलेकाहीँ आमा बाबा पनि छोराछोरीको शत्रु हुन्छ, छोराछोरी पनि आमा बाउको शत्रु हुन्छ, त्यो चाहिँ परिवर्तन हुन्छ। तर आमा र बुवा चाहिँ परिवर्तन हुँदैन भन्ने छलफल निस्केको थियो। हो, यो जीवनको लागि हेर्ने हो भने त यो जीवनमा एउटै आमाबाट हामीले जन्म लिएको हुन्छ, एउटै बुवाबाट जन्म लिएको हुन्छ, जन्म लिने कारण बनेको हुन्छ। तर अघि नै भने जस्तै असङ्ख्य जन्महरू हामीले पहिले लिइसकेको छ र पछि पनि लिनेछ। ती असङ्ख्य जन्महरू लिँदाखेरि यो सबै आमा बुवा पनि परिवर्तन भएर जान्छ। अहिले हामीले शत्रु ठानेको पनि पहिलेको जीवनहरूमा हाम्रो आमा भएको हुन्छ असङ्ख्य पटक। अहिले हामीले शत्रु मित्र आमा जुन सम्झिन्छौँ, आमा बुवा पनि पहिलेको जीवनहरूमा कैयौँ पटक शत्रु भएको पनि हुनसक्छ। त्यसैले आमा बुवा पनि हाम्रो विभिन्न जन्महरूलाई हेर्ने हो भनेदेखि सधैँ परिवर्तन भएर जान्छ। अहिलेको बुवा आमा अब अर्को जीवनको अर्को जन्मको बुवा आमा उहाँ नै हुन्छ भने केही पनि छैन, अर्को हुन सक्छ। त्यसैले आमा बुवा पनि परिवर्तन हुन्छ भनेदेखि हाम्रो वरिपरि देख्ने घर, जग्गा, जमिन, मान मर्यादा, सम्पत्ति, आफ्नो शरीर, रूप, सौन्दर्य, यो सबै परिवर्तन हुन्छ, यसको स्वभाव परिवर्तन हुन्छ। तर हामी के चाहन्छ भनेदेखि हाम्रो सोचाइ चाहिँ के छ, यो सबै परिवर्तन नहोस्, जस्तोको त्यस्तै रहोस् भन्ने सोच्छ, नाश नहोस् भन्छ। तर हामीले जति सोचे तापनि नाश भएरै छाड्छ। नाश भएरै छाड्ने कुरामा नाश भएपछि हामी अज्ञानताको बास, राग र रिसको कारणले गर्दा, ईर्ष्या र घमण्डको कारणले गर्दा परिवर्तन हुनै जाँदछ। त्यो परिवर्तन भएको थाहा नपाएर, परिवर्तन भएकोमा त्यसको स्वभाव थाहा नपाएपछि परिवर्तन भएकोमा हामी पीडा मान्छौँ, त्यसमा दुखी हुन्छौँ। तर वास्तवमा त्यसको स्वभाव नै परिवर्तन हुने भएपछि त्यसले दुःख मान्नुपर्ने कुनै कुरै छैन। त्यसको स्वभाव के हो भने परिवर्तन हुने हो। सिधै हाम्रो सोचाइ मात्रै के हो त भने कि ठिक विपरीत हुने चाहिँ परिवर्तन हुने, चाहना चाहिँ नहोस् भन्ने चाहेर मात्रै हामीले अनावश्यक रूपबाट विचारै नगरिकन दुःख पाएको मात्रै हुन्, दुखी भएको मात्रै हुन्। उदाहरणको लागि हामीसँग सम्पत्ति छ, त्यो कुनै कारणवश दैवी प्रकोप अथवा अरू चोर डाकाहरूले खोसेर गए पनि नाश भयो भने हामीलाई एकदमै पीडा हुन्छ। आखिर हामी त्यो सम्पत्तिसँग सधैँ रहन पनि सक्दैनौँ, चाहे उहाँहरूले लोगे पनि नलोगे पनि हामी मरेर गएको दिन सम्पूर्ण जे जति हामीसँग भएको मान मर्यादा सम्पत्ति टोटल नाश भएर जान्छ। सबभन्दा ठुलो नोक्सान कुन दिन हुन्छ त भनेदेखि जुन दिन हामी मरेर जान्छ त्यो दिनको जतिको ठुलो नोक्सान कहिले पनि हुँदैन। हामी अरबौँ अरब डलरको अरबपति किन नहोस्, मरेर दिएको दिन गएको दिन सबै छोडेर जानुपर्छ। हामीले त्यसबाट एउटा सानो सियोको टुप्पो जत्रो पनि लान पाउँदैन। सिर्फ हामीले लाने के हो त भने त्यो अरबौँ सम्पत्ति कमाउँदाखेरि त्यो बखतमा कमाएको पाप जुन पछि दुःख पाउने त्यो मात्र लान सकिन्छ। अर्थात् कहिलेकाहीँ सम्पत्ति पुण्यबाट पनि कमाएको हुन्छ, अरूलाई सहयोग गरेर मद्दत गरेर पनि कमाएको हुन्छ। त्यसरी पुण्य गरेर कमाएको हो भनेर असल कुरा हो। त्यो पुण्य त्यो सम्पत्तिले पनि हामीले अर्को जीवनमा सुख हुनलाई मद्दत गर्ने पनि हुन्छ। हामीले कुशल कार्यहरूबाट कमाएको सम्पत्ति हो भने, नत्र भनेदेखि हामीले मृत्युको दिन त्यो सबै छोडेर जानुपर्छ। त्यो दिनको जतिको ठुलो नोक्सान केही पनि हुँदैन। मृत्यु पश्चात त्यो सम्पत्तिले के पनि काम लाग्दैन। सिर्फ केमा काम लाग्छ? आफ्नो सन्तानले, छोराछोरीहरूले त्यो सम्पत्तिलाई सही ठाउँमा पठाएर किताब त्रिरत्नलाई, बुद्ध धर्म र सङ्घलाई चढायो भनेदेखि, त्यसको नाममा चढायो भनेदेखि, अथवा गरिब दिन दुखीहरूलाई दान गर्यो भने त्यो पुण्यले गर्दा मरेर गएकोलाई पनि काम लाग्न सक्छ। यदि त्यसो गरेन भनेदेखि त्यो सम्पूर्ण त्यतिकै खेर गएर नोक्सान भएर जान्दछ। त्यस्तै गरी मान्छेले के सोच्छ त भनेदेखि मान मर्यादा हामी मरेर गएपछि पनि काम लाग्छ भन्ने सोच्छौँ, तर विचारै नगर्दा मात्रै त्यो मान मर्यादा हुँदै काम लागेको जस्तो लाग्छ। उदाहरणको लागि हामी कैयौँ मान्छेहरूलाई अहिले मरिसकेपछि सम्मान दिने, राष्ट्रिय विभूति बनाउने गरेको पाइन्छ, मरिसकेपछि गुणगान लागेको गरेको पाइन्छ। तर त्यो मान मर्यादा पाउँदाखेरिको पापको कारणले गर्दा त्यो मान्छे नर्कमा छ, जन्मेको छ, अथवा पशुलोकमै जन्म लिएको छ, हाम्रै वरिपरि लिएको छ भने त्यो मान मर्यादाले त्यो प्राणीलाई के पनि मद्दत गर्दैन। हामी कहिलेकाहीँ के भन्छौँ, जन्म दिवस भनेर मनाउँछौँ। जन्म दिवस भनेर कुनै मान पहिलेको सम्मानित व्यक्तिहरूको शालिगको अगाडि गएर फुल चढाउने अनि त्यो दिन बोझ खाने पनि गरिन्छ। तर त्यो फुल चढाउने शालिगको दिन जाँदाखेरि त्यही व्यक्ति चाहिँ खसीमा कुखुरामा जन्म लिएर त्यही खसी त्यही कुखुरा काटेर उसकै जन्म दिवस त हामीले मानिरहेको हुँदैन, मानिरहेको छैन त, सोच्नुपर्ने कुरा छ। अथवा त्यही छेउमा कुकुर वा किरा फट्याङ्ग्रामा जन्मेर त्यही उसको जन्म दिवस अथवा मनाउने दिन त्यही व्यक्तिहरूको खुट्टामा किल्चेको अथवा कुकुरलाई पनि लट्ठीले हानेर खेदिरहेको त हुँदैन। उसको नाममा जन्मदिवस मनाउँछ, सम्मान गर्छ, तर त्यसैको मासु खाएर त्यसैले काटेर मनाइरहेको पनि हुनसक्छ। अथवा कुकुर बिरालो इत्यादिमा चाहिँ जन्मले त्यसले खेदिरहेको पनि हुन्छ, अथवा त्यो पनि नहोला रे, तल नर्क लोकहरूमा अरू जन्ममा जन्म लियो भनेदेखि त्यहाँको जन्मोत्सव मनाएकोले उसलाई के पनि काम लाग्दैन। त्यसैले हामीले मान मर्यादाको पछि लागेर पाप कमाउनु जस्तोको अकुशल कर्म गर्नु जस्तोको ठुलो नोक्सानी केही पनि हुन्न, जसको कारणले हामी दुर्गतिमा पुग्दछौँ। तर मान मर्यादा अर्को तरिकाले पनि कमाउन सकिन्छ। अरू प्राणीहरूलाई हित गरेर कमाएको मान मर्यादा हो भने डेफिनेटली उहाँले काम लाग्दछ, जसको कारणले अरू प्राणीलाई हित गरेर जस्तो बुद्ध भगवानले जस्तै गरी कैयौँ ठुल्ठुलो गुरुहरूले बोधिसत्वहरूले जस्तै गरी अरू प्राणीहरूलाई हित गरेर अरूलाई सहयोग गरेर मान मर्यादा कमाएको हो भने त्यसले जरुर मद्दत गर्छ। त्यसो हो भनेदेखि अर्को कुरा हो, नत्र भनेदेखि अरूलाई मान मर्यादा कमाउनुको लागि हिंसाको बाटो लिएर अर्काको घर जग्गा खोसिएर अरूलाई जेलमा हालेर अरूको सन्तानलाई टुहुरा बनाएर कहिले पनि त्यसबाट केही क्षणिक रूपबाट मान मर्यादा पाए जस्तो भए पनि कल्प कल्पसम्म आफूले दुःख पाउनु नै हुन्छ। यस प्रकारले कमाउने मान मर्यादा भन्दा ठुलो नोक्सान यो संसारमा केही पनि छैन। त्यो जीवनभन्दा ठुलो नोक्सान वास्तवमा केही पनि हुँदैन। अब यहाँ म अलिकति यो परिवर्तनशील अथवा अनित्य भएको स्वभाव थाहा पाएपछि हामीले त्यसबाट हुने फाइदाको बारेमा अलिकति यहाँ राख्न चाहन्छु। जस्तो हाम्रो रूप र सौन्दर्यहरू अनित्य हो भन्ने थाहा पायो भनेदेखि हाम्रो अज्ञानता कम भएर जान्छ, अज्ञानताबाट पाउने दुःख कम हुन्छ। जस्तो कि सौन्दर्य रूप सबै क्षणिक वा परिवर्तनशील स्वभाव भएको पत्ता लागेपछि रूप र सौन्दर्य सबैको आँखामा एउटै पनि हुँदैन। फेरि एउटालाई राम्रो लाग्ने, एउटाले एकदम ब्युटी लाग्ने, एउटालाई ह्यान्डसम लाग्ने केटा वा केटी भयो भने अर्कोको लागि त्यो नराम्रो पनि लाग्न सक्छ, कुरूप पनि लाग्न सक्छ। सबैको आँखामा एउटै हुँदैन। त्यसैले सबैको आँखामा एक त आफ्नो रूप सौन्दर्य एउटै पनि हुँदैन, राम्रो नराम्रो पनि सक्छ भन्ने कि त्यो राम्रो भएको सौन्दर्य रूप पनि वास्तवमा त्यसको स्वभाव चाहिँ परिवर्तन हुँदै जाने, नाश भएरै जाने, अथवा नराम्रो पनि राम्रो हुन सक्छ, कालो पनि गोरो हुन सक्छ बिस्तारै, अथवा गोरो पनि कालो हुन सक्छ। कालो गोरो भए पनि नराम्रो प्लास्टिक सर्जरी गरेर बनाए तापनि फेरि पछि नाश भएर जाने हुनाले यसको स्वभाव नाश भएको जाने थाहा पाएपछि पछि नाश भएकोबाट हामीले पीडा हुँदैन र रूप राम्रो भए तापनि त्यसप्रति ज्यादा खुसी पनि हुँदैन। त्यसैले परिवर्तनशील स्वभाव थाहा पायो भने, सौन्दर्य र रूपप्रतिको परिवर्तनशील स्वभाव थाहा पायो भने त्यो राम्रो पाएर ज्यादा खुसी र राम्रो भएको पनि केही बिग्रियो अथवा नाश भयो भने ज्यादा पीडा हुँदैन। त्यस्तै गरी रूप र सौन्दर्यमै प्रति परिवर्तनशील भएको थाहा पाइसकेपछि त्यसप्रति ज्यादा राग अथवा आसक्ता अथवा चाहना पनि कम हुन्छ। यो जति राम्रो बनाएर पनि अलि हामीसँग जति राम्रो भए तापनि यसप्रति ज्यादा आसक्ता हुनु बेकार हो। अथवा रूप र सौन्दर्य आफ्नो मात्र नभएको अरूको रूप र सौन्दर्य, आफ्नो श्रीमान होस् श्रीमती होस् अरू नै किन नहोस्, उहाँहरूको पनि परिवर्तन भएर जाने भएको हुनाले आज अति राम्रो पनि भोलि परिवर्तन भएर जाने भएको हुनाले त्यसप्रति पनि ठुलो आसक्ता र चाहना चाहिँ कम हुने जान्छ। हामीले दुःख केमा बढी हुन्छ त, पीडा केमा बढी हुन्छ, जुन वस्तुप्रति बढी हाम्रो आसक्ता छ, राग छ, त्यसप्रति बढी पीडा हुन्छ। त्यो नाश भयो भने बढी पीडा हुन्छ। उदाहरणको लागि हाम्रो अमूल्य वस्तु हरायो भनेदेखि सुन चाँदी र ठुलो रकममा ठुलो रकमप्रति अमूल्य वस्तुप्रति हाम्रो आसक्ता, चाहना र राग ज्यादा भएको हुनाले हामीले ज्यादा पीडा हुन्छ। त्यसै गरी आफन्तमा हेर्ने हो भने आफ्नो श्रीमान श्रीमती आमा बुवाहरूप्रति ज्यादा आसक्ता छोराछोरीप्रति भएको हुनाले त्यो अचानक केही अथवा रोगबाट नै होस्, कुनै कारणबाट मृत्यु भयो भने ज्यादा पीडा हुन्छ। त्यो नजिकको मान्छेको मृत्यु हुँदा ज्यादा मान्छेहरू रुने कारण के भने ज्यादा आसक्त भएको हुनाले ज्यादा पीडा भयो। अरू मान्छेप्रति आसक्त कम भएको हुनाले अरू मान्छेको मृत्यु हुँदा हामीलाई त्यस्तो पीडा नहुन सक्छ, कसैलाई त अवस्था पनि नहुन सक्छ, किनभने ऊप्रति आसक्त नै छैन। त्यसैले हामीले कुनै पनि रूप वा सौन्दर्यमा जति ज्यादा आसक्ता राख्यो त्यो बिग्रिएपछि अथवा त्यो परिवर्तन भएपछि त्यत्तिकै ज्यादा पीडा हुन्छ। त्यसैले आसक्त वा पीडा हामीले कम गर्दै जानुपर्ने हुन्छ। त्यसको स्वभाव परिवर्तन थाहा भएकोमा हामीले ध्यान गर्यो भने पछि दुःख अथवा ज्यादा पीडा कम हुन्छ। त्यस्तै गरी रिस र द्वेष, रिस उठ्नु, हामीले आफ्नो सौन्दर्यहरू बिग्रियो परिवर्तन भयो भने आफूले आफूलाई रिस पनि उठ्न सक्छ, अथवा हाम्रो सौन्दर्यमा कुनै कारणले अरूलाई हानि पुर्याएर बिग्रियो भने पनि, राम्रो चिज बिग्रियो भने पनि हामीले ज्यादा रिस हुन्छ। तर पहिले नि यसको स्वभाव चाहिँ परिवर्तनशील हो, बिग्रिन सक्छ, यो रूपमा रहँदैन भन्ने सोच्यो भने, जान्यो भने कि अरूले हानि पुर्याएर होस्, आफै त्यो सौन्दर्य कम भए पनि त्यसबाट पीडा कम हुन्छ र अरूलाई रिस उठ्न कम भएर जान्छ। क्षति भए पनि रिस हुँदैन, किनभने यसको स्वभाव नै के हो भने जिलो चाँडो मात्र हो, नाश भएरै जाने हो, परिवर्तन भएरै जाने हो भनेर देखेपछि नाश भएर परिवर्तन भएर हामीलाई रिस उठ्दैन। त्यस्तै गरी ईर्ष्या, अरूको राम्रो रूप र सौन्दर्यप्रति परिवर्तन हुने स्वभाव थाहा पाए त्यसप्रति ईर्ष्या लाग्न कम हुने जान्छ। अरू मान्छे एकसँग भएको ईर्ष्या केमा भन्नुहुन्छ भने अरूमा भएको राम्रो सौन्दर्य गुणहरूमा ईर्ष्या गर्ने हो, तर अरूको राम्रो रूप र गुणहरू पनि परिवर्तन हुन सक्छ भन्ने सोच आयो भनेदेखि त्यसमा ईर्ष्या कम लाग्छ। अर्थात् आफ्नो रूप र सौन्दर्य पनि उसको भन्दा फेरि राम्रो हुन सक्छ भनेर सोच्यो भनेदेखि ईर्ष्या लाग्नु पनि कम हुन्छ। स्वभाव चाहिँ के हुन्छ, परिवर्तन भएकोले। त्यस्तै गरी अब घमण्डको कुरा गरौँ। आफूमा भएको रूप र सौन्दर्यमा मान्छेको घमण्ड हुन्छ, तर आफूमा भएको त्यो रूप र सौन्दर्य पनि कुनै पनि बखतमा अचानक खत्तम भएर जान्छ। एक्सिडेन्ट भएर होस्, रोग लागेर होस्, अथवा कहिलेकाहीँ कतिपय मान्छे के हुन्छ, ब्युटी पार्लरमा गएर सुन्दर बनाउन जान्छ, तर रिएक्सन भएर कुरूप भएर पनि निस्किन्छ अनि अति पीडा हुन्छ। मैले कैयौँ मान्छेहरू देखेको थिएँ ब्युटी पार्लरमा गएर रिएक्सन भएर झन् कुरूप भएको पनि। त्यसैले गर्दा आफूमा भएको रूप र सौन्दर्य पनि अचानक कुनै पनि बखतमा परिवर्तन हुन्छ, अथवा छालाहरू पनि चाउरी परेर जान्छ, केस पनि फुलेर जान्छ भने यो कुरा पनि राम्रोसँग थाहा पाएपछि यी परिवर्तन भएको थाहा पाइसकेपछि आफूमा भएको त्यो रूप सौन्दर्यप्रतिको घमण्ड पनि कम हुने जान्छ। यसरी पाँचवटा बिखहरू कम हुँदै जाने गर्दछ। जस्तो रूप वा सौन्दर्यको परिवर्तन थाहा पायो भने। त्यस्तै धन सम्पत्तिको कुरा गरौँ। हाम्रो अज्ञानता के हो भनेदेखि धन सम्पत्ति जस्तो गरगहनाहरू जे जति छन् त्यो पनि शनि परिवर्तन भएरै जाने चिज हो, रहँदैन। आज छ भोलि हुँदैन, आज छ भने भोलि फेरि प्राप्त पनि गर्न सक्छ। हामीले एउटा राम्रो गाडी भर्खर किनेर आएको छ, एकदम ल्याउँदाखेरि अति नै खुसी हुन्छ, एकैछिनमा एक्सिडेन्ट भएर आफूले कि आफैले ठोकाएर कि अरूले ठोकेर खत्तम पनि बनाउन सक्छ। राम्रो घर बनेको हुन्छ, दैवी प्रकोपबाट चट्याङ लागेर, आग लाग्यो भएर, ग्यासै पड्केर विभिन्न कारणबाट त्यो घर पनि ध्वस्त हुन पनि सक्दछ। यसरी परिवर्तनशीलको स्वभाव हो यी सम्पत्ति भन्ने थाहा भयो भने कि त्यो ध्वस्त भए तापनि आफूलाई पिर चाहिँ कम लाग्न सक्दछ। त्यो अज्ञानताबाट चाहिँ आफू कम हुँदै जाँदछ। र यदि अनि परिवर्तनशील स्वभाव भएको हुनाले हाम्रो सम्पत्ति भएको चोर डाका अथवा प्राकृतिक कारणबाट कुनै पनि कारणबाट नोक्सान भयो भने भोलि फेरि कमाउन सक्छ भन्ने सोच बढेर गएर त्यसप्रति ज्यादा दुःख हुँदैन। तर बडो गजबको कुरा छ, हामी के भन्छौँ? मेरो सम्पत्ति भन्छौँ। सम्पत्ति भनेको वास्तवमा के हो त? हामीसँग घर जग्गा छ, विभिन्न जिल्लाहरूमा घर जग्गा छ धेरै, तर तपाईँसँग के हुन्छ त्यो सम्पत्ति भनेको के हो तपाईँसँग? तपाईँ हामीसँग रहने एउटा जग्गा धनी पूर्जा हुन्छ घर जग्गा भनेर त्यहाँ, अनि यति तोकेको एउटा कागजको टुक्रा हो। अब तपाईँ हाम्रो सम्पत्ति त्यो कागजको टुक्रा हो कि उता घर जग्गा चाहिँ हो? त्यो कागजको टुक्रा हरायो, पछि अरूले पनि सर्जिमे गरिदिए भनेदेखि अब त्यो घर जग्गा तपाईँको हुँदैन, अर्काको हुन्छ भनेदेखि बरु गजब छ। अब भनौँ त्यो घर जग्गालाई बिक्री गर्यो भनेदेखि तपाईँसँग कि त पैसा नोट हुन्छ, कागजको टुक्रामा लेखेको 1000 भन्ने लेखेको, अथवा त्यसलाई हामी सम्पत्ति मान्छौँ। वास्तवमा त्यो त सबै कागजको टुक्रा मात्रै हुन्, त्यसमा लेखेको मात्रै हुन्। अनि त्यसलाई ब्याङ्कमा राख्यो अरे, ब्याङ्कमा मेरो सम्पत्ति छ भने ब्याङ्कबाट तपाईँ हामीले के पाउँछ? एउटा कागजको टुक्रा पाइन्छ, यति भनेर लेखेको। अब कुन चाहिँ हो त हाम्रो सम्पत्ति? त्यो कागजको टुक्रा हो कि ब्याङ्कमा राखेको पैसा हो? अब ब्याङ्कमा राखेको पैसा पनि तब त्यो ब्याङ्कमा त रहेको हुन्छ, अर्काले लगेको हुन्छ, कुन चाहिँ हो त? अब तपाईँसँग रहेको त्यो कागजको टुक्रा पनि हरायो, ब्याङ्कको मा राखेको डकुमेन्ट पनि हरायो भनेदेखि अब तपाईँ सबै सिद्धिन्छ, हराउँछ। अब कुन चाहिँ हो त सम्पत्ति? बडो गजब छ। यो सबै हामीले मनले यो हो भनेर सोचेको मात्रै हुन्। रियालिटीमा राम्रोसँग विचार गर्यो भने के हो त सम्पत्ति? कुन चाहिँले हामी भनिरहेको छौँ त? बडो गजब छ। त्यसैले यी कुराहरू थाहा भयो भनेदेखि यो एउटा कागजको टुक्रो मात्रै हो, हामीले मनले त्यसलाई त्यतिकै सम्पत्ति भनेको मात्रै हो। त्यो पैसाको भ्यालु, त्यसको मूल्य पनि परिवर्तन हुँदै जान्छ। जस्तो आजभन्दा 20 वर्ष अगाडिको 100 रुपियाँको भ्यालु र आजको दिनको 100 रुपियाँको भ्यालु फरक छ, भ्यालु पनि परिवर्तन भएर जान्छ, एउटै हुँदैन। ब्याङ्कमा राख्यो भने ब्याज पनि परिवर्तन भएर जान्छ, सधैँ एकनास आउँदैन। यो परिवर्तनशील थाहा भएको भनेदेखि ब्याज कम आए तापनि बेखुसी हुँदैन, बढी आए तापनि ज्यादा खुसी हुँदैन। त्यसैले यसमा हामीले धेरै विचार गर्नुभयो भनेदेखि अति नै लाभ मिल्दछ, हामी दुःखबाट मुक्त हुँदै जान्छ। लाभ भन्नुको मतलब दुःख भनेको मनमा आउने चिज हो, शरीरमा र वचनमा हुने कुरा होइन। त्यसै सुन चाँदी घर गहनाहरू कुनै पनि बखतमा प्राकृतिक रूपमा चोर डाका आदिबाट नोक्सान हुन सक्दछ। सम्पत्तिको स्वरूप परिवर्तन भएकोले नाश भए तापनि पुनः प्राप्त गर्न सक्ने र सो पनि नाश हुन सक्ने थाहा पाएर त्यसप्रति आसक्त कम हुँदै जानेछ र प्राप्त भएकोमा ज्यादा खुसी हुँदैन। त्यसको मतलब निराश वा अल्छी हुनु होइन। यो भयो भने, यो थाहा पायो भने कि हामी त्यसप्रतिको हाम्रो सुन चाँदी घर गहना वा सम्पत्तिप्रतिको आसक्ता राग चाहिँ कम हुँदै जान्छ। तर आसक्ता कम भए तापनि त्यो फेरि परिवर्तन हुने हो, त्यस कमाउन सकिन्छ भने चाहिँ बिना आसक्ता वा रागसहित हामीले कमाउन सकिन्छ। त्यसैले जोस जाँगर पनि चल्दछ। त्यस्तै गरी सम्पत्ति वा अन्य नाश भए तापनि पुनः प्राप्त गर्न सक्ने र सो पनि नाश हुन सक्ने स्वभाव भएको हुनाले नाश भएमा अथवा कहिलेकाहीँ नाश भएमा पनि हामीले रिस उठ्दैन, रिस कम भएर जान्छ। यो अभ्यास गर्दै रह्यो भने। अथवा रिस चाहिँ बढी आफ्नै कारणले नोक्सान भए पनि आफूलाई रिस उठ्छ, अरूले नोक्सान गरिदियो भने त झन् अति नै रिस उठ्छ। सम्पत्ति यिनीहरूको स्वभाव परिवर्तनशील हुने हो।
सधैँ यही रूपमा रहने भन्ने थाहा भयो भनेदेखि आफ्नै कारणले नाश भए पनि अरूले नोक्सान बनाएर पनि त्यसमा रिस उठ्न कम हुँदै जान्छ। त्यस्तै गरी सम्पत्तिको स्वरूप परिवर्तनशील हुने थाहा पायो भनेदेखि अरूको सम्पत्तिमा ईर्ष्या लाग्न कम हुँदै जानेछ। अरूसँग सम्पत्ति छ, धेरै छ भनेदेखि हामीले उहाँहरूको त्यो सम्पत्ति पनि परिवर्तनशील हुनेछ, त्यो पनि भोलि नाश पनि हुन सक्छ भन्ने सोच्यो भनेदेखि त्यसप्रति ईर्ष्या कम हुँदै जान्छ। ईर्ष्या लाग्न परे जाओस्, यो खालकोबाट हामीले के आउँछ भने अरूको नाश नहोस्, अझ त्योभन्दा बढी बढे जाओस् भन्ने करुणा पनि जाग्दछ। स्वभाव थाहा पायो भनेदेखि ईर्ष्या गरेर आफूलाई कुनै फाइदा हुँदैन भन्ने कुरा थाहा भयो भनेदेखि, त्यसको स्वभाव थाहा भयो भनेदेखि अझ हामीले पुण्य पनि कमाउन सकिन्छ। त्यस्तै आफूले अर्जेको सम्पत्तिको स्वभाव परिवर्तनशील हुने थाहा पाए आफ्नो सम्पत्तिमा घमण्ड गर्न कम हुँदै जानेछ। मान्छेहरूले आफूसँग आज केही दिन केही सम्पत्ति घर गहना, विशेष गरी कयौँ आइमाई मान्छेहरूको हो भने घर गहनाहरू मजाले लगाएपछि त्यसमा घमण्ड उत्पत्ति हुन्छ, आफूलाई घमण्ड उत्पन्न हुन्छ, अरू नजिकै रहेको अरू मान्छेलाई ईर्ष्या उत्पन्न गराइदिन्छ घर गहनाहरूले। अनि त्यो फेरि त्यसप्रतिको आसक्त ज्यादा भएपछि त्यो हराउँछ कि भन्ने त्यसलाई जोगाउन लागि सधैँ पीडा हुन्छ। घरमा भए पनि भोलि चोर लाग्ला, भोलि चोर लाग्ला भने कहिले मनमा शान्ति हुने, अशान्ति नै अशान्ति हुन्छ। अर्थात् हिजो आज ब्याङ्कमा राख्ने चलन छ, लकरमै राखे पनि ग्यारेन्टी त छैन, ब्याङ्कको पनि ग्यारेन्टी छैन, त्यहाँ पनि आगलागी हुन सक्छ, सबै डकुमेन्ट खत्तम भएर जान सक्छ, आफ्नै डकुमेन्ट पनि खत्तम हराउन सक्छ, केही पनि ग्यारेन्टी छैन। त्यसैले आफूलेसँग भएको सम्पत्ति पनि भएको सामनामै तुरुन्तै नाश पनि हुन सक्छ भन्ने सोचबाट त्यसमा घमण्डै नआउन सक्छ। कुनै राम्रो गाडी किन्यो, लाखौँ लाख पर्नेको, 50-60 लाखको किनेको भोलिपल्ट अथवा किनेको एकैछिनमा पनि केही दिनमा केही वर्षमा नाश हुन्छ भन्ने सोच आयो भनेदेखि त्यसप्रति घमण्ड कम हुन्छ। त्यस्तै गरी अब मान मर्यादामा हामी हेरौँ, मान मर्यादा इज्जत सबै परिवर्तनशील हुन्छ। आज पाएको इज्जत भोलि पाउँदैन, एकै दिनमा पनि बिहानदेखि बेलुकासम्ममा उसको इज्जतमा फरक भएर जान्दछ। अर्कालाई दिने इज्जत, आफूले पाउने इज्जत, आफूले सोच्ने इज्जत, अर्कालाई सोच्ने इज्जत सबै परिवर्तनशील हुन्छ। त्यसैले यी सबै इज्जत मान मर्यादाहरू पनि परिवर्तनशील हो भन्ने थाहा भयो भनेदेखि त्यो प्राप्त भएर अथवा त्यो प्राप्त गर्नको लागि पनि अकुशल कर्महरू गर्दैन, कम गर्दै जान्छ र कुशल कर्मबाट नै इज्जत कमाउने, मान मर्यादा कमाउनेमा लागि पर्दछ। र त्यो इज्जत साथ कमाएको मान मर्यादामा वास्तविक रूपमा दाग पनि लाग्दैन। अरूले बनावटी दाग लगाए तापनि आफूभित्र इज्जतसँग कमाएको मान मर्यादा हो भने यति ठुलो आत्मविश्वास जागेर आउँछ। त्यो आत्मविश्वास कसैले पनि जुनसुकै कुरा गरे तापनि कम भएर जाँदैन। तर आफूले मान मर्यादा कमाउँदा अरूको सम्पत्ति खोसेर, अरूको हत्या गरेर, अरू प्राणीहरूलाई हानि पुर्याएर कमाएको मान मर्यादामा कहिले शान्ति हुँदैन। कुनै पनि बखतमा कानुनी कारबाही हुन्छ कि अथवा अरूले त्यो दोष केलाउँछ कि भनेर दुखचुक दुखचुक हुन्छ। यो सांसारिक कानुनी कारबाही नभए तापनि अरूलाई हानि पुर्याएर दुःख दिएर कमाएको मान मर्यादाबाट यसको स्वभाव बिउ पाप रहेको हुनाले अर्को असङ्ख्य जीवनमा दुःख पाउन बाहेक कहिले पनि सुख पाउँदैन। अहिलेको सांसारिक राज्यको कानुनले नसमाए तापनि स्वाभाविक कानुनले प्राकृतिक कानुनले पछि असंख्य कल्पसम्म दुःख त पाउँछ नै। त्यसैले यो कुरा थाहा पायो भने कि अकुशल कर्मबाट परिवर्तनशील थाहा पायो भने अकुशल कर्मबाट मान मर्यादा कमाउँदैन र कुशल कर्मबाट मात्रै मान मर्यादा कमाउँदछ। त्यस्तै मान मर्यादाप्रतिको राग वा आसक्ता पनि यो परिवर्तनशील हुने हो। आज कुर्सी पायो, दुई दिन नहुँदै त्यो कुर्सी खोज्न सक्छ। हामीले संसारमा हेरौँ, कति ठाउँमा प्रधानमन्त्री राष्ट्रपति पाएको छ, त्यो केही दिन नहुँदै जुलुस उठेर अर्को विरोधी पार्टीले खतम बनाएको हुन्छ। धेरै ठाउँमा हामीले हेरौँ, कैयौँ राष्ट्रपतिहरू राजाहरू पछि जनताको कारबाहीमा परेर राजा भएको पनि, राष्ट्रपति भएको पनि, प्रधानमन्त्री भएको पनि अन्तिममा मृत्युदण्डबाट मृत्यु भएको हामी कैयौँ देख्छौँ। त्यसैले अकुशल कर्मबाट कमाएको यो मान मर्यादा इज्जत पनि के होइन रहेछ, पछि यसबाट दुःख नै पाउँदो रहेछ। यो जीवनमा नपाए तापनि स्वाभाविक रूपबाट प्राकृतिक रूपले पछि ठुलो दुःखमा अर्को जीवनमा पाउँदो रहेछ भन्ने थाहा पायो भने त्यसप्रतिको आसक्ता राग चाहिँ कम हुँदै जान्छ। त्यस्तै गरी मान मर्यादा इज्जतहरू यी सबै परिवर्तनशील हुन्छ भन्ने थाहा पायो भनेदेखि पछि परिवर्तन भए पनि त्यो आफ्नोबाट खोसेर लगे तापनि त्यसलाई प्रति पीडा कम हुन्छ अथवा रिस उठ्न कम हुन्छ अथवा दोष उठ्न कम हुन्छ। किनभने पहिले नै थाहा छ यसको स्वभाव परिवर्तन हुन्छ, सधैँ रहिरहँदैन भन्ने थाहा पाएपछि त्यो खुस्किए तापनि अथवा कसैले खुस्काए पनि त्यसप्रति रिस हुँदैन, कम हुँदै जान्छ। अरूले प्राप्त गरेको मान मर्यादा आदिमा फेरि ईर्ष्या हुने पनि सोच कम हुँदै जान्छ। उसको मान मर्यादा त्यो पनि बिचरा दुई दिनको मात्रै हो अथवा केही समयको लागि मात्रै हो, अझ त्यो चाहिँ नराम्रो किसिमले कमाएको हो रहेछ भन्ने कुरा थाहा भयो भने त त्यसप्रति ईर्ष्या लाग्न पर जाओस्, माया करुणा जाग्दछ। उसको पछि पाउने दुःखलाई देख्यो भने त उसको मान मर्यादा अहिलेको ओहदा पदलाई त्यो पदप्रति नै करुणा जागेर आउँदछ। अब अर्को आफूमा भएको मान मर्यादा प्रतिष्ठा यिनीहरू सबै परिवर्तनशील हुने हो भन्ने थाहा पाइसकेपछि आफूले सँग भएको मान मर्यादा त्यसप्रति घमण्ड कम हुँदै जान्छ। आज म यो ठाउँमा पुगेको छु, आज मैले यो मान मर्यादा यो पद अथवा यो जागिर प्रतिष्ठा पाएको छु, तर भोलि कुनै पनि दिन खोज्न सक्छ, मैले यो घमण्ड गरेर के काम, भोलि नै खोज्ने कुरामा भन्ने सोच आयो भनेदेखि त्यो घमण्ड चाहिँ पनि हराउँछ। चाहे घमण्ड भनेको सबैमा हुन्छ, सौन्दर्यपट्टिको हुन्छ, धन सम्पत्तिमा हुन्छ, मान मर्यादामा हुन्छ, यी सबै कुराहरू कम भएर जान्छ। त्यसैले सम्पूर्ण चिजहरू चाहे बाहिरी वस्तु होस्, धन सम्पत्ति होस्, रूप, आफ्नो शरीर, मान मर्यादा, आफ्नो मन सबै पनि परिवर्तनशील हुने भएको हुनाले त्यो स्वरूप थाहा पायो भने कि हामीमा भएको क्लेशहरू अथवा पाप कमाउने कुराहरूलाई क्लेश भनिन्छ। अज्ञानता, राग, आसक्ता, चाहना, रिस, द्वेष, ईर्ष्या, घमण्ड, यी कुराहरू चाहिँ कम हुँदै कम हुँदै जान्छ र हामी आनन्दसँग बसेर आफ्नो जीविका चलाइरहेको हुन्छ। त्यसैले यो कुरा थाहा पाउनु अति नै लाभदायक छ। र वस्तुको वास्तविक स्वभाव थाहा पाउनुको लागि हामीले यो परिवर्तनशील थाहा पाउनु अति नै जरुरी छ। परिवर्तनशील थाहा पाउने, यो सबै परिवर्तनशील रहेछ भने हामीले बारम्बार सोच्नु पनि यो एउटा के हो भने मेडिटेसन हो, ध्यान हो। यस्तो खालको मेडिटेसनलाई एनालिटिकल मेडिटेसन अर्थात् विश्लेषणात्मक ध्यान पनि भनिन्छ। यसरी ध्यान बारम्बार बारम्बार गरेर बानी पर्यो भने पछि हामी कुनै पनि वस्तुको परिवर्तन भएकोबाट हामीलाई कुनै प्रकारको पीडा हुँदैन, पीडा कम हुँदै जान्छ। तर यो सजिलो छैन। हामीमा असङ्ख्य कल्पदेखिको यो संस्कार रहेको छ। कुन संस्कार? अज्ञानताको, राग रिसको, घमण्ड ईर्ष्याको। त्यो हटाउन त्यति सजिलो छैन। त्यसैले यसमा बारम्बार दिन रात अभ्यास गर्यो, यसमा सोच्यो केही परिवर्तन भइहाल्यो भने यसको स्वभाव यो हो, यसमा मैले यी पाँचवटा बिखहरूको अधीनमा म पर्न हुँदैन भने सधैँ सतर्क रह भनेदेखि हामीमा समताको विकास गर्न अति नै सजिलो हुन्छ। र अब क्रमिक रूपबाट म यो छलफलले कसरी लाँदैछु भनेदेखि वस्तुको वास्तविक स्वभावमा छिर्ने प्रयास गर्छौँ। त्यो हो बुद्ध धर्मको महाशून्यता, सम्पूर्ण वस्तुहरूको स्वभाव शून्यता अथवा एम्प्टिनेस भन्छन्। त्यो एम्प्टिनेस पत्ता लगाउनुमा आफ्नो अहमता, इगो, त्यो पत्ता लगाउनुमा, त्यो पत्ता लगाउनुको लागि यो परिवर्तनशीलको अभ्यास यस नगरिकन, यसको स्वभाव थाहा नभइकन त्यहाँ हुने। त्यसको लागि हामी अब अगाडि बढ्छौँ र अगाडि बढ्दा अब अर्को पटकमा केमा हामी अगाडि छलफल गर्छौँ भनेदेखि यो परिवर्तनशील के को आधारमा हुन्छ, केले गर्दा परिवर्तन हुन्छ त भन्नेमा हामी विशेष छलफल गर्छौँ। कुनै वस्तुको आफ्नो वास्तविक स्वभाव हुँदैन, अर्को कारणले गर्दा त्यो स्वभाव परिवर्तन हुन्छ। हाम्रो मन पनि अर्को कुनै कारणले गर्दा परिवर्तन हुन्छ। कुनै पनि वस्तुको आफ्नै स्वभाव हुँदैन भन्ने बारेमा अब हामी अर्को पटकमा छलफल गर्छौँ र त्यसपछि हामी म मेरो भन्ने के हो त भन्नेमा हामी छलफल गर्छौँ। अनि त्यसपछि गएर शून्यतामा छलफल गरिसकेपछि अनि क्रमिक रूपबाट 10 अकुशल कर्महरू हुँदै छलफल गरेर हामी बिस्तारै यी सम्पूर्ण क्लेशबाट निस्केर सुखबाट सुख, सुखबाट सुखमा जाने अभ्यास गर्दै जानेछौँ। र यहाँहरूले पनि अब यसमा सधैँ अभ्यास गर्नुपर्नेछ, एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। यो अभ्यास गर्ने क्रममा एउटा म अभ्यास गर्ने एउटा तरिका यहाँहरूलाई म बताउँछु। यदि हामीले कुनै सामान, हाम्रो सामान अथवा अरू चोरले लग्यो भने पनि, मानौँ उदाहरणको लागि, त्यो प्रति रिस नगरिकन मेरो यो सामान स्वभाव चाहिँ के हो, परिवर्तन हुने हो, कुनै दिन नाश भएरै जाने हो भन्ने थाहा पायो भनेदेखि त्यो चोरप्रति रिस उठ्नुको सट्टा त्यस्तै अझै सुख होस्, मेरो सम्पत्तिबाट ऊ खुसी होस्, उसलाई सुखी होस् भनेर चाहिँ अझै दान गर्यो, त्यसलाई दान गर्यो अथवा प्राणीदान, पुण्य दान पनि गर्यो, त्यसपछि अझै यसबाट सुखी होस् भन्यो भने तपाईँले दुईवटा पुण्य एकैचोटि मिल्दछ। त्यो खोसेर चोरले लगेको सम्पत्ति उसलाई दिएको कारणले गर्दा अब नोक्सान हुँदैन, तपाईँले दान गरेको हुन्छ। अनि तपाईँको कुशल सोचले त्यो पनि उसले हानि नहोस्, उसलाई पाप नलागोस् भनेपछि तपाईँले डबल अझ पुण्य कमाउनुहुन्छ। यदि त्यसको सट्टामा त्यो चोरप्रति सराप्यो, ऊ खत्तम होस्, नाश होस्, कहिले उमा नलागोस् भनेदेखि तपाईँको सम्पत्ति त नोक्सान गएको, त्यो सम्पत्ति नोक्सान भयो, त्यसमाथि तपाईँलाई सरापेको पाप लाग्छ। ऊ खत्तम होस् भनेर तपाईँलाई सरापेको हुने तपाईँको खराब सोचले गर्दा पछि असङ्ख्य जीवनहरूमा तपाईँ आफै हामी फेरि खत्तम भएर कङ्गाल भएर जन्मिनु पनि पर्नुहुन्छ। त्यसै त्यस्तो अवस्थामा झन् डबल नोक्सान हुन्छ। वास्तवमा म एउटा सत्य कुरा भन्छु, कतिपय मेरो साथीहरूलाई थाहै छ, 1990तिरको कुरा हो। काठमाडौँमा म त्यो बखतमा चौतरामा, त्यो अगाडि म चौतरामा थिएँ, सेभ the children fund युकेमा child health support programme officer भएर। चौतराबाट म काठमाडौँमा ट्रेनिङ अफिसमा ट्रेनिङ डिपार्टमेन्टमा सरुवा भएर आएको थिएँ। आएर काठमाडौँमा बसिसकेपछि त्यसको 1-2 महिनापछि बानेश्वरमा मेरो दुईवटा कोठा तोडेर टोटल्ली राति लगेछ। मसँग भएको भयभरको सबै वस्तु लगेर त्यति मात्र भने केसम्म राख्यो भने दुईवटा सबै मेरो भाँडा कुँडादेखि लिएर भएको सबै लुगा कपडा ओछ्यानदेखि लिएर सबै लगेर कतिसम्म गरेछ भने त्यो चोरले आफ्नो पुरानो कट्टु चाहिँ छोडेर मेरो कट्टु चाहिँ लाएर सिर्फ उसले छोडेर आएको त्यहाँ एउटा कट्टु मात्र थियो, उसको कट्टु मात्र। त्यस बखानमा त्यहाँ बानेश्वर एरियामा मैले चिनेको एकजना असाई पनि हुनुहुन्थ्यो। त्यहाँ मैले रिपोर्ट त गरेँ मेरो यति यति सामान चोरी भयो भनेर, तर मैले पछि अब फुर्सद पनि भएन, को थाहा पाउनु पाएन चोरी गर्ने मान्छे पनि। तर कोही मान्छेले शङ्का त लागेको थियो, तर वास्तविक थाहा नपाएपछि त्यो शङ्का गर्नलाई पनि मैले समाउनेतिर लागेन। सत्य कुरा मैले उहाँहरूलाई त्यही बखतदेखि नै मेरो पिताजीको कारणले मैले बुवाले यो कुरा पहिले सानैदेखि चाहिँ हामीले सिकाउनु नहुने भएको हुनाले त्यसलाई सुख होस्, त्यसबाट काम लागोस्, ऊ कहिले पनि यो कारणले गर्दा पाप नलागोस् र गरिब पनि नहोस् भन्ने मैले बारम्बार प्रार्थना गरेको थिएँ। अझै म बारम्बार गर्दैछु। मलाई यो लगिएकोबाट दुःख छैन, किनभने मैले पहिले पाप गरेको थियो। पहिलेको अघिल्लो जीवनहरूमा मैले उसको अथवा अरू कसैको सम्पत्ति चोरी गरेको थियो, त्यसको फलस्वरूप आज मेरो सम्पत्ति लग्यो भने मैले एउटा ऋण तिर्न पाएँ। यो जीवनमै ऋण तिरिसक्यो, अब मलाई ऋण बाँकी रहेन। I am very happy. त्यो किसिमबाट मैले सोचेँ। त्यसले त्यसबाट वास्तवमा शान्ति हो, मैले पीडा महसुस गरेँ। अनि त्यो बखतमा मैले सेभ the चिल्ड्रेनमा फेरि के गरेँ भने कि मेरो यति यति नै नोक्सान भयो भने सबै डिटेल टिपाएर अलिकति अफिसबाट सहयोग गर्नुहोस् भन्ने मैले निवेदन दिएँ। तर अफिसबाट मलाई के पनि दिएन। त्यहाँको डाइरेक्टरले मलाई त्यो बखतमा एउटा वकम्यान दिएको थियो, मेरो वकम्यानहरू पनि हराएको थियो। अनि एउटा वकम्यान दिएको थियो, त्यो वकम्यान पनि त्यसको एक महिना दिनमा हरायो फेरि। अनि मलाई लाग्यो एहे यो पनि अनित्य रहेछ। पहिले बुवाले बारम्बार सम्झाउनुहुन्थ्यो यस्तो हुन्छ, यसमा पिर गर्नुहुने, तर वास्तवमा रहेछ त्यो पनि हरायो हो, पायो त्यो पनि हरायो। त्यसलाई पनि मैले फेरि के गरेँ, पुण्यदान नै गरेँ। यो मेरो सत्य कथा हो। मैले यहाँहरूलाई म आफूले ठुलो हुनको लागि भनेको होइन, मैले एउटा आफूले गरेको अभ्यास गरेको कुरालाई न डाँडी करा यहाँहरूसँग राखेको हो। र यहाँहरूले पनि यस्तै अभ्यास गर्नुभयो भने जरुर पनि सुख मिल्ने नै छ, त्यसबाट पुण्य मिल्ने नै छ, अनि अघिल्लो आगामी दिनहरूमा सुख डेफिनेटली पाउनेछ। हस् त, यहाँहरूले सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पुण्यले सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भए, सम्पूर्ण अज्ञानताहरू कट्टा भए, सम्पूर्ण पाप गर्ने कर्महरू, अकुशल कर्महरू नगर्ने सोचको विकास भएर सबै प्राणीहरूले सुखभन्दा सुख, सुखभन्दा सुख पाउन् र अन्तमा बुद्धत्व प्राप्त गरून् भनी म प्रार्थना गर्दछु। र प्रार्थना पनि म यही चार अतुलनीय भावनालाई नै दोहोऱ्याउँदछु। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्, सबै प्राणीहरू दुःखरहित परम सुखबाट कहिले छुट्न नपरोस्, सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्।